हामी कुन स्कुलको विद्यार्थीहरू हौँ? ल ल, के नाम हो नानीहरूको?
ल भन बोल,
हजुर,
विनिता चेपाङ।
बाबुको? होइन, तिमी कति कक्षामा पढ्छौ?
रोहित। एक।
एकमा। ल तिमी?
रोहित।
हजुर, रोहित चेपाङ।
रोहित।
कतिमा पढ्छौ बाबु?
एकमा। आसन चेपाङ।
आसाङ चेपाङ। कतिमा पढ्छौ?
एक।
एकमा। तिम्रो नाम?
प्रवीण।
अलि ठुलो स्वरले बोल न।
कतिमा पढ्छौ? हजुरको?
टिकाराम चेपाङ।
कतिमा पढ्छौ?
एकमा।
हजुर,
मिठु।
मिठु चेपाङ। कति कक्षामा पढ्छौ? हजुर, खै भने नमस्ते भनेर भन त।
ल भयो भयो,
ल हो, नमस्ते, मेरो नाम भन। हजुर, दुर्गेश चेपाङ। कतिमा पढ्छौ? हजुर,
नमस्कार, मेरो नाम रिजन चेपाङ।
कतिमा पढ्छौ?
एकमा।
हजुर,
नमस्कार, मेरो नाम सुनिल चेपाङ।
कतिमा पढ्छौ? हजुर, खै भने लाज।
भन बोल बोल बोल
ल नबोल्ने? ल यता। हजुरको नाम?
नमस्कार, मेरो नाम सुरेश चेपाङ।
कतिमा पढ्नुहुन्छ?
एकमा।
एकमा। ल हजुरको?
नमस्कार, मेरो नाम रमन चेपाङ।
कतिमा पढ्नुहुन्छ?
एकमा।
हजुर,
नमस्कार, मेरो नाम ऐतिमा चेपाङ। एकमा।
हजुर,
नमस्कार, मेरो नाम मिस चेपाङ, म एक कक्षामा पढ्छु।
हजुर,
नमस्कार, मेरो नाम भावना चेपाङ, एकमा पढ्छु।
हजुर, खै भने?
भन भन बोल बोल।
ल भन भन, नाम मात्रै भन। ल हजुर भन्नु त।
नमस्कार, मेरो नाम कुसुम।
हजुर,
नमस्कार, मेरो नाम राजन चेपाङ, एक कक्षामा पढ्छु।
हजुर, खै हजुरको भन्नु त।
नमस्कार, मेरो नाम विष्णुमाया चेपाङ, एक कक्षामा पढ्छु।
हजुरको?
नमस्कार, मेरो नाम मनिषा चेपाङ, एक कक्षामा।
हजुर,
नमस्कार, मेरो नाम सुषमा चेपाङ, एक कक्षामा पढ्छु।
हजुर,
नमस्कार, मेरो नाम ममता चेपाङ, म एकमा।
एकमा पढ्नुहुन्छ। हजुर,
नमस्कार, मेरो नाम आयुषा चेपाङ, म एकमा पढ्छु।
अब हजुरको? खै भने नभन्ने? ल हजुरको?
नमस्कार, मेरो नाम आसन चेपाङ, म बाल कक्षामा।
बाल कक्षामा पढ्नुहुन्छ। ल मिसहरूको सुरु गरौँ।
नमस्कार, मेरो नाम एलिना श्रेष्ठ अनि म चाहिँ श्री गोठे भन्ज्याङ आधारभूत विद्यालयको एक शिक्षक हुँ।
हजुर, सरको?
नमस्कार, मेरो नाम शुक्र गुरुङ, म कार्यालय सहयोगी गोठे भन्ज्याङ।
म्यामको?
नमस्कार, मेरो नाम सानीमाया चेपाङ, श्री गोठे भन्ज्याङ आधारभूत विद्यालय। म सका साथै प्र पनि।
ए, जस्तो हामी कतिजना विद्यार्थी छौँ यहाँ गोठे भन्ज्याङमा?
हाम्रो 53 जना हो भर्ना चाहिँ। अहिले 2-3 जना बाहिर स्कुलबाट पनि आएको छ, 54-55 जना हुन्छ। यहाँ चाहिँ हिँड्न सक्ने मात्रै लिएर आएको बच्चाहरू चाहिँ,
ए, हिँड्न सक्ने मात्रै, अरू बाँकी हिँड्न नसक्ने?
अरू हिँड्न नसक्ने बाँकी।
बाँकी हिँड्न नसक्ने भन्नाले बाल कक्षाको?
बाल कक्षाको नि अनि एक कक्षाको नि कोही कोही छुट्टै
अनि अहिले जति पनि सबै एक कक्षाको हो, सब बाल कक्षाको पनि छ, एक कक्षाको सबै प्रायः चेपाङ समुदायकै हुनुहुन्छ भनेपछि 100% त्यहाँको जम्मै चेपाङ हुनुहुन्छ, 100%।
बाल कक्षाको नि छ। हिँड्न सक्ने चाहिँ आएको चेपाङै हजुर, सबै प्रायः चेपाङ 100%।
बच्चाहरूको।
अनि यो चाहिँ कुन बेनीघाट रोराङ गाउँपालिका कति नम्बर वडा पर्छ?
8 नम्बर वडा
8 नम्बरै पर्छ। गोठे भन्ज्याङ आधारभूत विद्यालय।
आधारभूत विद्यालय।
अहिले चाहिँ हामी यो मनोकामना के को लागि आउनु भएको?
हामी चाहिँ बालबालिकाहरूको लागि चाहिँ एक दिनको लागि यहाँ मन्दिर चिनाउनको लागि अनि केही कुराहरू हेर्नको लागि, घुम्नको लागि आएको।
घुम्नको लागि आइरहनु भएको छ।
हजुर,
अनि साना साना बालबालिकाहरू कति उमेरका होलान् प्रायः?
प्राय 4 वर्षदेखि छन्, 11-12 वर्षसम्म पनि छन्।
उहाँहरू पनि त सबभन्दा ठुल्ठुलो हुनुहुन्छ जस्तो, 12 वर्ष, उहाँहरू पनि एक कक्षामै हो।
हजुर, 12-13 हजुर, एक कक्षामा।
के भएर चाहिँ यहाँ अलिकति जस्तो क्लास माथि पुग्न सकेन?
यस्तो अब भौगोलिक दूरीको कारणले पनि हो, त्यहाँनिर चाहिँ अलि 2 घन्टा 3 घन्टा आउनुपर्छ। सानोमा चाहिँ अलि कम उमेरमा चाहिँ उहाँहरूले भर्ना गरिदिनु भएन।
ए
अनि त्यस पछाडि स्कुल निरन्तर नआएको कारणले पनि अलिकति बालबालिकाहरूको शैक्षिक उपलब्धि बढाउन सकिएन। त्यो कारणले चाहिँ हजुर
ए, स्कुल भौगोलिक रूपमा टाढाले गर्दाखेरि आउनु सक्नु भएन। जस्तो
2 घन्टा 3 घन्टासम्म लाग्छ
यो करिब भर यो वर्षकै कुरो हो अहिले पनि। जस्तो उहाँहरू त कहिलेबाट सुरु गर्नु?
भन्नाले। ए होइन, उहाँहरू त धेरै वर्ष भयो के अरे अलि त्यस्तै नियमित स्कुल नआउने अनि के अरे विद्यार्थी अब कम उपस्थित भएपछि त अब पास गर्ने कुरै भएन।
अब उनीहरूको के अरे शैक्षिक उपलब्धि अलि नबढेपछि त पास गर्ने कुरो भएन नि त, त्यो भएको कारणले।
जस्तो यो तपाईँले भनिरहँदा भौगोलिक दूरीले टाढाले गर्दाखेरि नआउने प्लस अर्को उनीहरू अभिभावकको पनि समस्या होलान्, त्यो समस्या कतिको पाउनु भएको छ हजुरकोमा अहिले?
हजुर, त्यो त एकदम छ सर।
छ है। अहिले जस्तो पालिकाहरूले होइन, विभिन्न सरकारहरूले चाहिँ हरेक विद्यार्थीहरूलाई, हरेक बालबच्चालाई अनिवार्य शिक्षा, निःशुल्क शिक्षा भनिरहँदा तपाईँको गोठे भन्ज्याङ स्कुलमा वरिपरि आसपासमा अभिभावकहरूले विद्यार्थीहरू भर्ना नगरेर धेरै छन्।
हजुर छ। अहिले पहिलाको भन्दा चाहिँ अहिले अलिकति के भन्छ अरे, अलिकति कम भएको छ। अहिले यो अभिभावक शिक्षा पनि चलाइरहेको छ, त्यो भएको कारणले चाहिँ अलिक कम, अलिक विद्यार्थी अलिक उपस्थित हुन्छन् अहिलेको हालसालैमा चाहिँ पहिलाको भन्दा अलि धेरै नै अलि उपस्थित हुने गरेको छ। अनि अलिकति अभिभावकहरूले पनि बुझ्ने गरेको छ होला है, बालबालिकाहरूलाई सरसफाइ भएर अनि सधैँ निरन्तर विद्यालय स्कुल जानुपर्छ है भन्ने उनीहरू अलिकति चेतना बढी भएको छ पहिलाको तुलनामा।
तुलनामा अलि बढिरहेछ।
हजुर,
खास उनीहरूले विद्यालय भर्ना नगर्नु कारण चाहिँ के त?
विद्यालय भर्ना नगर्नुको कारण भन्दा पनि विद्यालय त भर्ना गर्छन्, सबै नै भर्ना हुन्छन्, तर यो अलिकति के छ भने विद्यार्थी नियमितता नहुने, त्यसको लागि चाहिँ हामीले घर घरमा घर दैलो कार्यक्रम पनि गर्छौँ।
गर्छ।
विद्यालयमा उपस्थित नभएका बालबालिकाहरूलाई घरमै पनि जान्छौँ, जस्तो कि भर्नामा मात्रै होइन कि अरू बेला पनि विद्यालय बिदा भएको बेलामा पनि हामी जान्छौँ जान त। त्यो भएको कारणले पनि अलिकति उपस्थितिमा चाहिँ अलि बढी भएको छ अहिले चाहिँ, निरन्तर भएको छ।
जस्तो नियमित प्रक्रिया जस्तो विद्यालयलाई अहिले हरेक विद्यार्थीहरूलाई खाजा कार्यक्रम छ नि, हजुरकोमा चलिरह नि?
खाजा छ छ छ छ।
अनि खाजा बाहेक अरू विद्यार्थीहरूलाई पोसाकहरू, जुत्ता होइन, कपडाहरू यताउताहरू कतैबाट सहयोग आए आएन?
त्यस्तो एउटा प्रयास नेपालले चाहिँ गर्नुभएको छ। अनि पालिकाले चाहिँ खासै त्यस्तो चाहिँ त्यस्तो कपडा दिने यताउता दिने संस्थाहरू चाहिँ कोही पनि आउनुभएको छैन।
कोही नि भएको छैन।
योभन्दा अगाडि चाहिँ 2 वर्ष अगाडि जति आउनुभएको थियो क्यारे एउटा संस्था, अनि उहाँहरूले चाहिँ दिनुभएको थियो। त्योभन्दा पछि चाहिँ यहाँ आवासीय विद्यालय भएपछि चाहिँ उहाँ 1 क्लास र इसिडी मात्रै हुने भयो।
ए आवासीय भने यही यहीँ ठ्याक्कै यही नजिकै हो?
हजुर हजुर हो, बिदाङमा आउँछ।
ए ए
2 कक्षादेखिको बच्चाहरू सबै बिदाङमा छ, हामी चाहिँ यहाँ 1 र इसिडी मात्रै लिएर आएका छौँ।
ए 1 र इसिडी यहाँ पढाएर बाँकी 2 कक्षाबाट उता बिदाङ जानुपर्ने हो?
हजुर, सबै आवासीय भएको छ सर,
ए जस्तो उहाँहरू अहिले जाडो लाग्दैछ, उहाँहरूको ज्याकेट स्वेटरहरू केही पनि छैन?
केही पनि छैन सर। यो त अब घरमा जति किनिदिनु भएको छ त्यो मात्रै लिएर लाएर आउनुहुन्छ।
अँ
त्यही पनि यो ड्रेस छ, ड्रेस पनि यो प्रयास नेपालले दिनुहुन्छ, ब्याग अनि ड्रेस अनि कपी कलम उहाँहरूले दिनुहुन्छ, के अरे एक वर्षमा एकचोटि दिनुहुन्छ।
अँ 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 अँ
अनि घरमा अलिअलि पैसा हुनेले दिनुहुन्छ, किनिदिनुहुन्छ, नत्र त्यत्तिकै हो।
अँ अँ
यस्तो के अरे दिने संस्थाहरू चाहिँ कोही पनि आउनुभएको छैन भन्दा पनि भयो, यो वर्ष चाहिँ आउनु भएको छैन।
यो वर्ष आएको छैन होइन?
हजुर,
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी बेनीघाट उराङ गाउँपालिका 8 को गोठे भन्ज्याङ आधारभूत विद्यालयमा छौँ। जम्मा विद्यार्थी कति भन्नुभयो अरे?
53 जना।
53जना विद्यार्थीहरूलाई यसपालि कतैबाट पनि कुनै पनि स्रोतबाट चाहिँ विद्यार्थीहरूको लागि न्यानो कपडादेखि लिएर ल जुत्ता कपडा ट्र्याकहरू आइपुगेको छैन। हरेक ठाउँमा मैले बाँडिरहेको देखिरहेको छु। हरेक वडाहरूमा 53जना विद्यार्थी रहेछ। 53जना विद्यार्थीलाई कोही कसै कुनै संस्थाबाट चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हजुरको म्यामको नाम र नम्बर पनि भन्नु त।
मेरो नाम सानीमाया चेपाङ, 9804798481।
ल म्यामसँग सम्पर्क या हामीसँग सम्पर्क गरेर तपाईँले यहाँ 53जनालाई झोला वितरण गर्न सक्नुहुन्छ। अहिले हामी यतिखेर यहाँ विशेष चैलुङमा आइरहँदा हामी म्यामहरूसँग भेटेर गफ गरिरहेका छौँ। अनि विद्यार्थीहरू धेरै अहिले चिसो लागिरहेको छ, कसैले खोकिरहेछन् होइन, कसैले के छ, यस्ता यस्ता समस्याहरू आएछ क्या छैन?
एकदम त्यो त एकदम छ।
सबभन्दा
अहिले यो चिसोको कारणले चाहिँ कति विद्यार्थी चाहिँ एक हप्ता जति विद्यालय नै आउन सक्नुहुन्न। चिसो एकदम ज्वरो आउने, खोकी लाग्ने यो भएको कारणले चाहिँ आज कतिपय बिरामी भएको कारणले नै अलि ठुलो एक कक्षाको बालबालिका नै आउन सकिएन।
है सकेका छैन है।
हजुर, यो चाहिँ एकदम यो चिसोको कारणले होला, मौसमको कारणले पनि हो।
चिसो कपडाले कपडा बाक्लो कपडा लाउन पाएन, नभएपछि चिसो लाग्ने भयो।
हेरी त्यही खुट्टा चप्पलमा चप्पलै छैन बिचरा, अब
हेर्नु चप्पल पनि छैन है। ए ए अनि यस्तो कुरोहरूमा वडाहरूले पालिकाहरूले त्यस्तो केही गर्दैन है?
छैन नि सर। त्यस्तो त खै अझसम्म त हाम्रो विद्यालयमा योभन्दा पहिला पहिला त्यही संस्थाहरूले दिन्थ्यो क्या र, अनि पालिकाहरूले चाहिँ दिनुभएको छैन।
ए भनेपछि हजुरहरूको स्कुलमा 3जना हुनुहुन्छ अहिले टिचर?
हजुर, 3 जना।
3जनालाई यो 53जनालाई हेरिरहनु भएको छ।
हजुर हजुर,
उहाँहरूलाई खाना बस्नु घरबाट आउनुहुन्छ, यहीँ बस्नुहुन्छ?
घरबाट आउनुहुन्छ बिचरा, त्यही त मैले भनिहालेँ नि, भौगोलिक दूरी धेरै टाढा टाढाबाट आउनुहुन्छ। बालकक्षामा पढ्ने 4 वर्ष 5 वर्षको बच्चाहरू पनि 2 घन्टा 3 घन्टा हिँडेर आउनुपर्छ।
अनि जस्तो अहिले आवासीय बनाएपछि त उहाँहरू टाढा टाढाबाट आउनेहरूलाई यहाँ राख्न मिल्दैन?
आवासीयमा कि त्यही गोठी भन्ज्याङमा
गोठे भन्ज्याङ अथवा उनीहरूलाई बस्ने व्यवस्था कहाँ गरेको छ?
बस्ने व्यवस्था छैन नि उहाँहरूलाई। यो आवासीयमा चाहिँ यहाँ चैलिङमै छ, यहाँ होस्टेलमा छ, 2 देखि माथिकोलाई चाहिँ यहीँ चैलिङमा राख्नु भएको छ।
ओ
तर यहाँ बसेर हाम्रो स्कुल जान टाढा छ नि त, टाढा छ नि त।
टाढा छ। ए
एक सानो सानो बच्चाहरूलाई 2 घन्टै लाग्छ। अनि त्यहाँबाट जान हामी त हिँडेर आएको नि त।
अहिले तपाईँहरू हिँडेर आउनुभयो गाडीमा त? हिँडेर आयो। कति बेर लाएर आउनुभयो उहाँबाट?
उहाँबाट 10 बजे आएको होला है हामी, 10 बज्न लागेको थियो उहाँबाट आउँदा।
ए ए
12 बजे यहाँ होस्टेलमा पस्यौँ। त्यहाँ अब त्यहाँ होस्टेलको त्यो भित्रदेखि किचनदेखिको सबै हेराएर अब बाबुहरू पनि, बाबु नानीहरू पनि 2 कक्षा पढेपछि यो होस्टेलमा बस्नुपर्छ, यही हो होस्टेल भनेर देखाएर अनि त्यहाँ हजुर 1 कक्षाबाट पास भएपछि त यहाँ होस्टेल ल्याउनु पर्छ नि त।
ए अब आगुमबाट उहाँहरू यहाँ बस्ने। ए होस्टेल ल्याउनुपर्छ सबैले।
त्यो भएर चाहिँ हामी देखाउनु
भनेपछि हामीलाई गाह्रो भनेको एक कक्षासम्म पढाउनै गाह्रो रहेछ है उहाँहरूलाई, घरको कारणले गर्दाखेरि।
गाह्रो छ। हजुर
दुई पछि त हामीले आवासीयमा राख्न सकियो, ए सानोमा गाह्रो रहेछ।
हजुर अनि त्यो पनि हामीले मिटिङ बैठक राखेर बाबुहरूलाई ल है बाटो टाढो छ, बच्चाहरूलाई एकजना पुर्याउन आउनु है भन्छौँ। उहाँहरूले सकेसम्म पुर्याउनुहुन्छ।
हो
अब नसकेको चाहिँ अलि ठुला ठुला यस्तै यस्तै बाबु दाइ दिदीहरू छ भने उहाँहरूसँगै आउनुहुन्छ।
जस्तो एउटा परिवारमा कतिवटा जति बच्चा छन् हाम्रो अभिभावकहरूको?
एउटा परिवारमा त छ नि 6-7 जना, 4-5 जना, घटी त छैन। कोही कोही ठाउँमा चाहिँ 2 जना, दुईवटा बच्चाहरू छ, दुईवटा तिनवटा एउटा होला, नत्र त धेरै नै छ, 3-4वटा 4वटा।
सबैमा है?
यता यता आउने, यहाँ कालिकामा आउने बच्चाहरू पनि हुनुहुन्छ, दाइ दिदीहरू पनि हुनुहुन्छ।
हो
उहाँहरूसँग जोड्दा त छ होला 6-7 जना, कोही ठाउँमा 6-7 जना, 4-5 जना त बालबालिकाहरू हुन्छ।
ए ल हुन्छ म्याम, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हजुरले के क्रियाकलाप गराइरहनु भएको थियो है?
ए खासै केही थिएन।
ल ठिक।
अब यहाँ बाबुहरूलाई, यहाँ बच्चाहरूलाई चाहिँ, बालबालिकाहरूलाई चाहिँ घरैबाट यहाँको खाजाहरू खुवाएर अनि त्यस पछाडि उहाँ कालिका मावि देखाउने, अनि त्यहाँबाट उता वडा कार्यालय छ, अनि उहाँ हेल्थ पोस्ट छ, हेल्थ पोस्ट, अनि त्यहाँ देखाएर चाहिँ अनि आफूङ्गी उहाँ
जस्तो हजुरहरू हेल्थ पोस्ट जानुहुन्छ, हेल्थ पोस्ट जाँदाखेरि चेकअप गरेर लानु मिल्दैन? चेकअप जस्तो सामान्य रुवाखोकी के छ, त्यसको औषधि के छ,
चेकअप गर्न मिल्छ, मिल्न त मिल्छ, मिल्छ, त्यहाँबाट हुन्छ, भइहाल्छ नि।
हो त्यो मिलाएर लानु पर्यो है। ल हस्, धन्यवाद म्यामलाई।
धन्यवाद सर।
ल ल।